सबैलाई नमस्ते। सिन्धुली जिल्लामा बिहिबार बिहान बोलेरो दुर्घटना हुँदा दुईजना घटनास्थलमै मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। बा 20 च 8283 नम्बरको बोलेरो आफै अनियन्त्रित भई दुर्घटना हुँदा गोलयोन्जन गाउँपालिका 6 बस्ने 42 वर्षीय पृथ्वी भुजेल र उदय लिङदेली मगरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार बोलेरो चालक गोलयोन्जन गाउँपालिका 6 नाकाजोली बस्ने 32 वर्षीय टिकाजङ राई गम्भीर घाइते हुनुभएको छ। उहाँलाई थप उपचारका लागि सिन्धुली अस्पतालबाट धुलिखेल अस्पताल पठाएको छ। सोही ठाउँमा 37 वर्षीय हिमाल परियार र पवन मगरको अवस्था पनि गम्भीर छ।
तिनकन्याबाट आएको तरकारीको गाडी।
जिल्ला सिन्धुलीको नगरपालिका वडा नम्बर 4 चियाबारी, वडा नम्बर 4 चियाबारी, 4 4
सिधै यहीँ ठोक्यो।
चियाबारी,
पट्टो पल्ट्यो।
चियाबारी, चियाबारी। यो मास्टर खन्नी खर्कबाट सिन्धुलीतर्फ आउँदै गरेको। ठिक हो हजुर। बाटैमा उनीहरू आफै लडेको। बाटो जाम, बाटो खुलेको छैन। यहीँ आफै घस्रेर हो क्या बाटैमा। हजुर हजुर, दुईजना। चालक होइन, चालक होइन, सवारी। चालकहरू सबै घाइते छ, जिल्ला अस्पताल लगेको छ। यहाँ पुरै जाम छ तलसम्म। त्यो अब त्यो भन्नु अहिले त।